सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा चाहिँ हामी लोकसेवाको जीके खण्ड विज्ञान र प्रविधि सक्ने भनेर उपस्थित भएका छौँ। आजको यो सेसनमा चाहिँ हामी विज्ञान र प्रविधिभित्रको स्वास्थ्य, जनस्वास्थ्य भन्ने टपिक छ। जनस्वास्थ्य अनि रोगहरू अनि सन्तुलित भोजनहरू अनि त्यहीसँगै हाम्रा केही महत्त्वपूर्ण दैनिक उपयोगी सामानहरू, दैनिक उपयोगी रसायनहरू, साथै हामी अन्तरिक्ष विज्ञानमा गएर आजको यो टपिक सक्छौँ। सो यदि तपाईँहरू खरिदारको साथी हुनुहुन्छ भने तपाईँहरूको सिलेबसमा चाहिँ विज्ञान र प्रविधिभित्र दिगो विकाससँग सम्बन्धित विषयवस्तु, वातावरणसँग सम्बन्धित विषयवस्तुहरू पनि छ, तर तपाईँहरू नआत्तिनु होला, त्यसको सेसन पनि हामी ल्याउनेछौँ चाँडै। सो आज चाहिँ हामी विज्ञान र प्रविधि जुन मुख्य भागहरू छ विज्ञान र प्रविधिभित्रको, त्यो चाहिँ हामी सक्ने भनेर उपस्थित भएका छौँ। सो आज चाहिँ हामी स्वास्थ्य, जसमा चाहिँ हामी रोगबाट चाहिँ आजको यो सेसन सुरु गर्न गइरहेका छौँ। सो यदि तपाईँहरू नयाँ कोही साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक अनि आफ्ना साथीहरूमा सेयर गर्न भने नभुल्नुहोला। सो अब चाहिँ जाउँ हामी ढिलो नगरी आजको टपिकतर्फ, जुन रहेको छ जनस्वास्थ्य। जनस्वास्थ्य भनेको के हो तपाईँहरूलाई थाहा होला होइन। जनस्वास्थ्य भनेको चाहिँ हाम्रो मानिसहरूको स्वास्थ्य भनेर बुझौँ, मानवको स्वास्थ्य, हाम्रो स्वास्थ्य रिलेटेड कुराहरू हो यो जनस्वास्थ्यमा होइन। जसमा चाहिँ हामीले रोगहरूको बारेमा पढ्नु पर्यो, खोपहरूको बारेमा पढ्नु पर्ने हो। र रोगहरू पनि दुई प्रकारका हुन्छन्, एउटा हुन्छ सर्ने रोग, एउटा नसर्ने रोग। र सर्ने रोगहरू पनि केही माध्यमबाट सर्छ कि होइन, जस्तो कि माटोबाट, हावाबाट, पानीबाट होइन, यस्ता विविध कारणले गर्दा नसर्ने के अरे सर्ने रोगहरू सर्ने गर्दछ। र त्यसैभित्र पनि ब्याक्टेरिया, प्रोटोजोआ अनि भाइरसहरूका कारणले गर्दा चाहिँ रोगहरू सर्ने गर्दछन्। सो आज चाहिँ हामी त्यसै बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ। यदि तपाईँहरूलाई कुनै पनि प्रकारको प्रब्लम पर्छ भने चाहिँ मैले मेरो वाट्सएप नम्बर तपाईँहरूलाई दिन्छु, त्यो वाट्सएप नम्बरमा चाहिँ मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो हामी चाहिँ सबैभन्दा पहिले के को कुरा गर्छौँ भन्दाखेरि रोगहरूको बारेमा कुरा गर्छौँ होइन, रोगहरूको प्रकार रिलेटेड कुराहरू हामी गर्छौँ। सो रोगहरू चाहिँ मैले कम्तीमा 9-10 प्रकारले रोगहरू सर्ने गर्दछन्। मैले एक एक तरिकाहरू रोगहरू कस्तो तरिकाले सर्छन् भनेर चाहिँ मैले यहाँ लेखिदिएको छु, तपाईँहरूलाई मलाई जहाँसम्म लाग्छ यहाँ लेखिदिएको छु। सो हावाबाट सर्ने रोगहरू, जुन कुरा हावा श्वास प्रश्वासको माध्यमबाट या त हावा दूषित हावाबाट सर्छ नि, हामी त्यसलाई चाहिँ हावाजन्य रोगहरू भनेर चिन्छौँ। हावाजन्य रोगहरूमा त सबैभन्दा पहिले क्षयरोग भइहाल्यो, टिबीहरू होइन। यहाँ मैले इङ्ग्लिस नेपाली दुइटैमा राखिदिएको छु। र तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि यहाँ चाहिँ मैले रोगहरू, कारकहरू, कुन ब्याक्टेरिया अथवा कुन भाइरसको कारणले के को कारणले सर्छ भनेर लेखाएको छु, कुन अङ्गमा असर गर्छ भनेर लेखाएको छु, सर्ने तरिका लेखाएको छु। सर्ने तरिका हावाबाट या त यस्तै यस्तै कुराहरू मैले यसमा लेखिदिएको छु। सो तपाईँहरूले चाहिँ यसमा के पढ्नु पर्यो त, यदि तपाईँहरू खरिदार या त नायक सुब्बासम्म लेभलको हुनुहुन्छ भने चाहिँ तपाईँहरू रोगहरू अनि असर गर्ने अङ्गहरू र सर्ने तरिका तपाईँहरूले याद गर्नुपर्छ। यो भाइरसहरू पढ्नु परेन, बट तपाईँहरू यदि अधिकृत लेभलमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले ब्याक्टेरियाहरू सबै याद गर्दा तपाईँलाई सजिलो हुन्छ। केही मुख्य मुख्य ब्याक्टेरियाहरू छन्, जस्तो कि टिबीको ब्याक्टेरिया हामीले याद गर्नु पर्यो होइन, टिबीको त ट्युबरक्लोसिस भनेर याद गर्दा भइहाल्यो। यस्तै यस्तै कुराहरू तपाईँहरूले गर्नुपर्छ, जस्तो कि यो मिजल्स भाइरसले गर्दा दादुरा नामक भाइरसले दादुरा रोग सर्छ होइन। यस्ता यस्ता कुराहरू छन्, तपाईँहरूले चाहिँ यहाँनिर हेर्नुपर्छ। सो हावाजन्य रोगहरू के के छन् त? हावाजन्य रोगहरू छन् सबैभन्दा पहिला ट्युबरक्लोसिस भनेको छ, क्षयरोग भयो, अनि दादुरा भयो, अनि डिप्थेरिया भयो, अनि टिटानस भयो। यस्तै यस्तै कुराहरू छन्, जस्तो कि pneumonia, chicken pox, common cold लगायतका कुराहरू चाहिँ हावाबाट सर्ने गर्दछन् होइन। जुन श्वास प्रश्वासको माध्यमबाट या त दूषित हावाबाट सर्ने रोगहरूलाई चाहिँ हामी के भन्छौँ? हावाजन्य रोगहरू भन्छौँ। यिनीहरूको बारेमा तपाईँहरूले हेर्नुहोला। र हावाजन्य धेरैजसोले चाहिँ श्वास प्रश्वास र फोक्सोमा असर गर्छ, त्यो कुरा पनि तपाईँहरूले याद गर्नुहोला। जस्तो कि क्षयरोग केमा भयो? फोक्सोमा भयो, दादुराले श्वास प्रश्वासमा भयो, अनि डिप्थेरियाले घाँटीमा भयो होइन, अनि निमोनियाले फोक्सोमा भयो होइन, अनि चिकन पक्सले छालामा भनेको छ होइन, नाक र घाँटी कमन कोल्ड भयो, श्वास प्रश्वास, श्वास प्रश्वास, श्वास प्रश्वास, अनि कानमा चाहिँ यो ओथिसी भाइरस, ओथिसी मिडिया भन्ने छ, यो चाहिँ यहाँ रहेको छ। सो यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला। अनि हाम्रो नेक्स्ट के छ त? नेक्स्टमा छ यौनजन्य रोगहरू, सेक्सुअलीका माध्यमहरूबाट सर्ने रोगहरूलाई चाहिँ हामी सेक्सुअली ट्रान्समिटेड रोगहरू भनेर चिन्छौँ होइन। सेक्सुअली ट्रान्समिटेड डिजिजहरू भनेर चिन्ने यौनजन्य रोगहरू के के छन् त? हामीले चाहिँ एचआइभी एड्स भयो होइन, अनि सिलिफिया भन्ने रोगहरू रोग सर्छ, अनि गोनोरिया भन्ने चल्छ, अनि के अरे के हो यो जेन्डिला भन्ने रोग सर्छ, अनि हेपाटाइटिसहरू चाहिँ यौनजन्य रोगहरूभित्र पर्छन्। तपाईँहरूले चाहिँ यसमा पनि त्यही हो सर्ने तरिका र तपाईँहरूले चाहिँ असर गर्ने अङ्गहरू चाहिँ याद गर्नु होला। र तपाईँले अर्को याद गर्नुपर्ने कुरा छ के छ, मैले लेखेको छैन, रगतहरू या त मेडिकल, जुन मेडिकलबाट निस्किने फोहोरहरू हुन्छ नि, जस्तो कि रगतहरू भयो होइन, कुनै स्याम्पलहरू भयो, यस्तो यस्तो कारणले पनि सर्ने रोगहरू छ, त्यो पनि तपाईँहरूले याद गर्नु होला है साथीहरू। त्यो चाहिँ मैले नोटमा राख्दिनँ, जस्तो कि यहाँ मैले छुट्टै रगत लेखिदिएको छु, अनि यहाँनिर यो हेपाटाइटिस बी पनि रगत लेखिदिएको छु, हेपाटाइटिस सी पनि रगत लेखिदिएको छु। यस्तो यस्तो कारणले चाहिँ यी रोगहरू सर्ने गर्दछन्। अनि अरू के के छन् त? अरू अब छालाजन्य रोगहरू, स्किनसँग सम्बन्धित रोगहरू के के छन् त होइन? छाला सम्बन्धी रोगहरू कस्ता कस्ता रोगहरू छन्? छालाबाट मतलब छालासँग डाइरेक्ट कनेक्सन हुने भने सर्ने रोगहरू भयो। सबैभन्दा पहिले त दादुरा भइहाल्यो, मिजल्स भन्ने छ दादुरा, अनि चिकन फक्स भन्ने भयो होइन, अनि के छ रुबेला भयो, अनि मुङ्स भन्ने छ हाँडे रोग, अनि चिलाउने रोग भयो, अनि रिङ वर्म भन्ने छ, रिङ वर्म भनेको चाहिँ गोलो जुका भन्ने हुन्छ। यी रोगहरू चाहिँ हाम्रो हावाजन्य छालाबाट सर्ने रोगहरू भए। अनि दिसा पिसाबबाट सर्ने रोगहरू छ, वाटर बर्न रोगहरू भनेर भन्छौँ हामी होइन। सबैभन्दा डायरिया भन्ने भयो, diarrhoea various kind of bacterias and virus होइन। हामी चाहिँ डायरिया जुन सर्ने माध्यम छ त्यो भेरियस हुन्छ, मतलब एउटा मात्रैले कारणले हुन्न, धेरै ब्याक्टेरिया तथा धेरै भाइरसहरूको कारणले गर्दा डायरिया चाहिँ सर्ने गर्दछ। Various kind of bacteria and disease भनेर तपाईँहरू याद गर्नु होला। अनि हैजा भयो, अनि आउँ भयो होइन, अनि टाइफाइड, हेपाटाइटिस ए र हेपाटाइटिस ई चाहिँ हाम्रो दिसा पिसाबबाट पनि सर्न सक्ने कुरो भयो होइन। यी कुरा भए हाम्रा दिसा पिसाबजन्य रोगहरू, तपाईँहरू चाहिँ यी कुराहरूलाई याद गर्नुहोला होइन। कहिले कसो सोधेको हुन्छ यस्तो त, नत्र तपाईँहरूले चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको भाइरसहरूबाट है, भाइरस या त ब्याक्टेरिया या त प्रोटोजोआ या त कीटाणु तरिकाले तपाईँहरूलाई क्वेसन आउने हो। आउन त्यस्तै आउने हो, तर कहिले कसो चाहिँ सोधिएको हुन्छ, माटोबाट सर्ने रोगहरू, हावाबाट सर्ने रोगहरू, यस्ता यस्ता कुरा सोधिएको हुन्छ। सो अनि अर्को के रहेको छ त, माटोबाट सर्ने रोगहरू भनेको छ, सोइल बर्न रोगहरू भनेको छ। माटोबाट चाहिँ सर्ने एउटा हुकम भयो, जुगाहरू धेरै जसो माटोबाट सर्छ। अनि जुगाहरूको कुरा आयो भने तपाईँहरू भन्न सक्नुभयो, साथै तपाईँले टिटानसलाई पनि भन्न सक्नुभयो। टिटानस पनि हाम्रो स्नायु प्रणालीमा असर गर्ने रोग, जसलाई चाहिँ सी टिटानी भन्ने ब्याक्टेरियाको, सरी ब्याक्टेरियाकै होला सायद होइन, ब्याक्टेरिया हो या भाइरस, सी टिटानी भन्नेका कारणले गर्दा सर्ने गर्दछ, जसले हाम्रो अनि उ गर्छ। र तपाईँले अर्को याद गर्नुपर्ने कुरा भनेपछि यो रेड वर्म भन्नेले शरीरमा कुन अङ्गमा असर गर्छ भनेर तपाईँले सोधिदिन सक्छ, आन्द्रामा भनेर। सो यो कुरा चाहिँ तपाईँले याद गर्नुहोला होइन। वार्महरू जति पनि जुगाहरू छन् सबैभन्दा बढी असर गर्ने भनेको आन्द्रामा हो र कसैले स्नायुमा पनि असर गर्ने गरिरहेको हुन्छ, टाउकोमा पनि असर गर्ने गरिरहेको हुन्छ। तर जति सक्यो यिनी जुगा प्रकारका छन् नि, जुगा प्रजातिका, यिनले चाहिँ सबैले हामीलाई आन्द्रामा नै असर गर्छ। अनि किराका कारणले, किराहरूले टोकेबाट सर्ने रोगहरू के के छन् त? किरा जेई भन्ने, जेई भाइरस भन्छ, जापानिज इन्सेफ्लाइटिस भनेर हामी चिन्छौँ जेई भाइरस। र जेई भाइरसबाट बच्नको लागि चाहिँ जेई खोप लगाइन्छ। यो जेई भन्ने खोप चाहिँ हामीलाई लगभग आजभन्दा लगभग 10 वर्ष पहिले हामीलाई दिएको थियो होइन। मैले चाहिँ 10 वर्ष पहिले लगाएको थिएँ, मलाई याद छ होइन। जेई खोप भन्ने चाहिँ मैले लगाएको थिएँ। सो जापानिज इन्सेफ्लाइटिस भन्ने हो, क्युलेक्स नामक मच्छरले टोकेपछि हुन्छ र यो चाहिँ दिमागमा हुने असर, यसले चाहिँ हामीलाई असर चाहिँ दिमागमा देखाउँछ। यो जेई भन्ने भाइरसले चाहिँ दिमागमा असर देखाउँछ। त्यो पछाडि मलेरिया भयो, डेङ्गु भयो, अनि येलो फिभर भन्ने छ, वाइया भाइरस छ, येलो फिभर वाइया भाइरस, यो याद गर्नु होला किनभने नजिक नजिकै छ। अनि फिलेरिएसिस भन्ने छ, हात्तीपाइले भन्ने छ। यी कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुहोला। यी भए किराबाट सर्ने रोगहरू। अनि घरपालुवा जनावरबाट सर्ने रोगहरू के के छन् त? तपाईँहरूलाई चाहिँ घरपालुवा जनावर धेरै इजी छ। रेबिज भयो, प्लेग भयो, अनि ब्रुसेलोसिस भन्ने भाइरस छ, भाइरसको कारणले गर्दा ब्रुसेलोसिस भन्ने रोग चाहिँ लाग्ने, बुलेरिया भाइरस के अरे ब्रुसेला भाइरसबाट चाहिँ ब्रुसेलोसिस भन्ने रोग चाहिँ सर्ने गर्दछ। यो भयो घरपालुवा जनावर। अनि रेक्टाइल रोगहरू भनेको छ, के अरे रेक्टाइसिला रोगहरू भनेको छ होइन। यो चाहिँ क्यू फिभर भयो, टाइफाइड भयो, थिक फिभर भयो, अनि ट्रेन्च फिभर भनेको छ। यो टाइफाइड चाहिँ हाम्रो दूषित पानीबाट पनि सर्छ। यो टाइफाइड के टाइफस भन्ने छ, टाइफस रहेछ, मैले त टाइफाइड राखेको थिएँ, टाइफस भन्ने रहेछ। र टाइफाइड चाहिँ दूषित पानीबाट पनि सर्छ, हावाबाट पनि, हावाबाट सर्दैन होइन, अनि फिजिकल कनेक्सनबाट सर्छ होइन। यस्ता यस्ता कारणले चाहिँ हुने गर्दछ। अनि भाइरस अब चाहिँ अबको जुन यो पार्ट छ नि, यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट। भाइरसहरू मतलब भाइरसबाट कुन रोग सर्छ, प्रोटोजोआबाट कुन रोग सर्छ, अनि ब्याक्टेरियाहरूबाट कुन रोग सर्छ भन्ने कुरा एकदमै धेरै इम्पोर्टेन्ट छ। यहाँदेखि त लगभग लगभग क्वेसन त हर्ज हुँदैन यहाँदेखि। र यहाँ चाहिँ तपाईँहरूलाई मैले भनेको छु असर गर्ने अङ्ग र सर्ने तरिका चाहिँ याद गर्नुहोला भनेर भनिरहेको छु। यदि तपाईँहरू खरिदार लेभल हुनुहुन्छ भने तपाईँहरूले चाहिँ भाइरसको नामहरू याद गर्नु परेन। त्यो सबैभन्दा पहिले त हाँडे रोग सर्छ, के अरे मुम्पास हो कि के भन्छ यसलाई, हाँडे रोग सर्छ होइन, हावाबाट सर्ने भयो, पोलियो भयो, पक्षघात भन्ने भन्छौँ हामी होइन, अनि भाइरल हेपाटाइटिस भनेको छ, अनि रेबिज भयो, डेङ्गु भयो, अनि के अरे म्युसेला भन्ने दादुरा भयो, स्वाइन फ्लू भयो, अनि इन्सेफ्लाइटिस भयो, अनि ठेउला भयो, bird flu, HIV AIDS and यो के अरे इन्फ्लुएन्जा भन्ने भयो। तपाईँहरूले चाहिँ यसमा याद गर्नुपर्ने कुरा तिनवटा छ है, एकदमै धेरै मोस्ट इम्पोर्टेन्ट भनेर म भन्न सक्छु। एउटा कुरा भयो यो इन्फ्लुएन्जा भन्ने, इन्फ्लुएन्जा रोगहरू इन्फ्लुएन्जाका भाइरसबाट सर्छ, इन्फ्लुएन्जा रोग इन्फ्लुएन्जा भाइरसबाट सर्छ। अनि तपाईँहरूले चाहिँ अर्को याद गर्नुपर्ने कुरा यो स्वाइन फ्लू अनि bird flu, swine flu H1N1 अनि बर्ड फ्लू भन्ने जुन बर्ड फ्लू रोग छ यो चाहिँ H5N1। यी दुईवटा कुरा मोस्ट इम्पोर्टेन्ट कुराहरू हुन्। बर्ड फ्लू र स्वाइन फ्लू चाहिँ तपाईँहरू याद गर्नुहोस्, तपाईँहरू आफ्नो दिमागमै बखाल्दा हुन्छ। यो कुरा चाहिँ तपाईँहरू यसमा याद गर्नु होला। सो डेङ्गु चाहिँ डेङ्गी भाइरसले, अनि यो चाहिँ कुन मच्छरबाट टोकाइ लाग्छ, एडिस भन्ने मच्छरको टोकाइबाट चाहिँ डेङ्गु भाइरस लाग्ने गर्दछ। अनि जेई भन्ने चाहिँ मैले क्युलेक्स नामक पोथी लामखुट्टे, जति पनि रोगहरू सर्छन् नि त्यो चाहिँ तपाईँहरूले पोथी लामखुट्टेबाट सर्छन्, त्यो चाहिँ याद गर्नु होला है। भाले लामखुट्टेले टोक्दैन मान्छेलाई, यदि टोक्यो भने पनि त्यसले नै टोक्दै टोक्दैन, के को टोक्यो भने भन्ने हो र भाले लामखुट्टे होइन, पोथी लामखुट्टेबाट चाहिँ हाम्रो रोगहरू सर्ने गर्दछ। यो कुरा याद गर्नु होला। अनि ब्याक्टेरियाका रोगहरू भनेको छ, ब्याक्टेरियाका रोगहरूमा चाहिँ तपाईँहरूले यसमा पनि त्यही तरिकाले याद गर्नुहोस्, रोगहरू अङ्ग र सर्ने तरिका याद गर्दा भयो, मैले त्यही भनिरहेको छु अघिदेखि तपाईँहरूलाई। सो कुष्ठरोग भन्ने सर्छ होइन, कुष्ठरोग भयो, हैजा भयो, प्लेग रोग, झाडा पखाला, टिबी भन्ने भयो होइन, अनि भिरिङ्गी रोगहरू, गोनोरिया भन्ने भयो, अनि घाँटीको रोग, अनि टिटनाशक धनुष्टकार भन्ने भयो, अनि टिटनास रोगलाई चाहिँ हामी धनुष्टकार भनेर चिन्छौँ है, सिटिनास भन्ने छ। अनि यो चाहिँ सिलिफिया भन्ने रोग छ। मैले चाहिँ एउटा कुरा बुझेन होइन, यो कसैले चाहिँ यो सिलिफियालाई भिरिङ्गे भनिरहेको छन्, कसैले चाहिँ गोनोरियालाई चाहिँ भिरिङ्गे भनिरहेको छन्। मैले चाहिँ नेटमा भेटाए अनुसार चाहिँ यो गोनोरिया भन्ने चाहिँ भिरिङ्गे रोग हो र सिलिफिया भन्ने चाहिँ एउटा डिफ्रेन्ट काइन्ड अफ डिजिज हो भनेर चाहिँ मैले भेटाएको थिएँ। तर कुन हो त्यो चाहिँ तपाईँहरू आफूले एकचोटि गर्नु होला। र यो कुष्ठरोग चाहिँ यो चाहिँ फिजिकल कनेक्सनबाट है, जस्तो कसैले कसैको हात छुयो भने होइन, जस्तो कि सङ्क्रमित व्यक्तिले राम्रो व्यक्तिलाई छुयो भने, त्यसका कपडाहरू युज गर्यो भने, त्यस्तो भनेर चाहिँ यहाँ सम्पर्क भनेर चाहिँ तपाईँहरू नझुकिनु होला। चाहिँ फिजिकल कन्ट्याक्टबाट सर्ने रोग हो कुष्ठरोग भन्ने चाहिँ। कुष्ठरोग भने दादहरू भन्छौँ नि हामी, त्यस्तै त्यस्तै टाइपको रोग हो यो कुष्ठरोग भन्ने होइन। सो प्लेग रोग भयो। अनि अर्को हुन्छ यसमा इम्पोर्टेन्ट टिबी, के अरे टिबी रोग भयो होइन, ट्युबरक्लोसिस हो कि कुन भन्छ, यस्तै यस्तै के हो, ट्युबरक्लोसिस हो कि के हो है, टिबी ट्युबरक्लोसिस हो। टिबीको फुल फर्म सोधिदिएला ट्युबरक्लोसिस भनेर याद गर्नु होला। सो यसमा चाहिँ तपाईँले यी कुराहरू चाहिँ याद गर्नु होला। अनि प्रोटोजोअल रोगहरू भनेको छ, प्रोटोजोअल रोगहरू के के छन् त होइन, प्रोटोजोअल रोगहरू चाहिँ एउटा औलो भयो, झाडा पखाला भयो, कालाजार भयो, जति पनि जुगा टाइपका रोगहरू हुन्छन् नि हो त्यस्ता प्रकारका रोगहरू चाहिँ सबै प्रोटोजोआका कारणले सर्छन्। प्रोटोजोआ अथवा वाम भन्छौँ हामी, जुका अथवा प्रोटोजोआ भन्छौँ। जस्तो कि अरूको शरीरलाई चुसेर बाँच्ने जति पनि जीवहरू छन् तीबाट सर्ने रोगहरूलाई चाहिँ हामी के भन्छौँ, तिनलाई चाहिँ हामी प्रोटोजोआबाट सर्ने रोगहरू भन्छौँ। जस्तो कि औलो भयो, अनि के भयो, आमिबिक झाडा पखाला भन्ने भयो होइन। झाडा पखाला ब्याक्टेरियाको कारणले पनि सर्छ, भाइरसको कारणले पनि सर्छ हुनसक्छ र प्रोटोजोआको कारणले पनि हुनसक्छ। सो एक कुरा पनि याद गर्नु होला, मैले अघि भनेको थिएँ तपाईँलाई झाडा पखाला various kind of bacteria, protozoa and के भनेको थिएँ मैले, भाइरस भनेर भनेको थिएँ, तपाईँहरूले त्यो कुरा याद गर्नु होला। सो कालाजार भन्ने रोग भयो, जुकाको सङ्क्रमणबाट जुकाको सङ्क्रमणहरू, हात्तीपाइले होइन, हात्तीपाइले चाहिँ के हो, क्युलेक्स नामक मच्छरबाट टोकाइको कारणले हुन्छ। हात्तीपाइले चाहिँ क्युलेक्स भन्ने याद गर्नु होला होइन। राउन्ड आर्म गोलो जुका भयो, अनि चेप्टा जुका भयो, अनि अङ्कुशे जुका भयो, अनि चुर्ना भयो। सो तपाईँले चाहिँ यो डेङ्गु, मलेरिया अनि हात्तीपाइले अनि इन्सेफ्लाइटिस, जापानिज इन्सेफ्लाइटिस भन्ने छ होइन, यी कुराहरू चाहिँ कुन मच्छरबाट टोकाइबाट लाग्छ भनेर चाहिँ याद गर्नु होला है। मुख्य कुरा त एउटा छ एडाडस भन्ने, के अरे एडास हो कि एडाडस हो त्यो मच्छरबाट, अनि एउटा चाहिँ क्युलेक्स नामक पोथी लामखुट्टे है। जति पनि रोगहरू सर्छ नि लामखुट्टेबाट को टोकाइबाट पोथी लामखुट्टेले गर्दा सर्ने हो है, किनभने पोथी लामखुट्टेहरूलाई चाहिँ ब्लड मतलब प्रोटिनहरू धेरै चाहिन्छ, त्यही भएर ह्युमन बडीहरूबाट ब्लड चुस्छ। तर भाले लामखुट्टे के खाएर बस्छ, फुलको रसहरू खाएर बस्छ। यो कुरा चाहिँ याद गर्नु होला, तपाईँ दिमागमै राखिहाल्नुहोस् है यो कुरा चाहिँ। अब तपाईँहरूले चाहिँ धेरै जसो ठाउँहरूमा पढ्दाखेरि चाहिँ तपाईँहरूलाई के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई यो जुन नसर्ने रोगहरू छ नि, नसर्ने रोगहरूलाई हल्का इग्नोर गरिन्छ कि, मतलब सर्ने रोगहरू त मजासँग बुझाइन्छ होइन, तर नसर्ने रोगहरू चाहिँ इग्नोर गरिन्छ। बट हामी चाहिँ कुनै पनि प्रकारका उसलाई चाहिँ हामी इग्नोर गर्न मिल्दैन, किनभने नसर्ने रोगहरू पनि यस्ता धेरै इम्पोर्टेन्टहरू क्वेसनहरू बन्न सक्छन् नसर्ने रोगहरूबाट, र बेला बेलामा आइ पनि रहेको छ। सो नसर्ने रोगहरू पनि तपाईँहरू याद गर्नुहोला। अब हामी जान्छौँ, कहाँ जान्छौँ, अब हामी जान्छौँ नसर्ने रोगतर्फ। एकछिन है साथीहरू, नसर्ने रोगतर्फ अब हामी जान्छौँ। सबैभन्दा नसर्ने रोग चाहिँ हामी एउटा मुटुको रोग भन्छौँ, अनि डिफ्रेन्ट काइन्ड अफ क्यान्सरहरू भयो होइन, डिफ्रेन्ट काइन्ड अफ क्यान्सर, अनि मधुमेहदेखि लिएर दमहरू, अम्लपित्त, पत्थरीहरू, यिनी सबै चाहिँ नसर्ने रोगहरू अन्तर्गत पर्छन्। मैले चाहिँ लगभग मोटामोटी 30-40वटा नसर्ने रोगहरू तपाईँहरूलाई यहाँ राखिदिएको छु। नसर्ने रोगहरूको कुरा गर्दा सबैभन्दा पहिला डायबिटिज आउँछ होइन।
डायबिटिज जो चाहिँ प्याङ्क्रियास नामक हाम्रो ग्ल्यान्ड हुन्छ, प्याङ्क्रियास ग्ल्यान्ड, त्यसमा चाहिँ हामीलाई असर गर्छ। सो कारण चाहिँ इन्सुलिन नामक हर्मोनको कमीले गर्दाखेरि डायबिटिज हुने हो। इन्सुलिन भनेको हाम्रो शरीरमा सुगरलाई पचाउने एउटा के हो, इन्जाइम हो, जसलाई चाहिँ हामी इन्सुलिन भनेर चिन्छौँ। र हाम्रो शरीरमा चाहिँ इन्सुलिनको कारणले गर्दा मधुमेह या त डायबिटिज हुने गर्दछ। यसले चाहिँ हाम्रो शरीरमा मोटोपना या त चिनीको के अरे चिनीको मात्रा बढाइदिन्छ, हाम्रो ब्लडमा चिनीको मात्रा बढाइदिन्छ, कोलेस्ट्रोलहरू बढाइदिन्छ यो मधुमेह भएको खण्डमा। र यसलाई सन्चो बनाउने उपाय भनेको इन्सुलिन अनि डाइट अनि व्यायामहरू गर्दा चाहिँ हुन्छ। अनि अर्को छ हाम्रो उच्च रक्तचाप भनेको छ होइन। उच्च रक्तचाप चाहिँ पनि धेरै कारणहरूले हुने गर्दछ। एउटा त भयो हाम्रो धमनीहरू कडा आउनु या त धमनीहरू सुन्निनु या त हाम्रा धमनीहरू चाहिँ के भनौँ, धमनीहरू चाहिँ खुम्चिनु के, खुम्चिनु, सुन्निनु या त यस्तै यस्तै कारणले गर्दा चाहिँ हाम्रो उच्च रक्तचाप हुने गर्दछ। जब मुटुले ब्लडहरूलाई यसरी प्रेसरले दिन्छ फाल्छ नि, हो त्यो ब्लडहरू प्रेसरले फाल्ने अनि ब्लडले चाहिँ आफूले खिच्ने बेला चाहिँ हुन्छ। नर्मली अवस्थाको मानिसको चाहिँ 120/80 हुन्छ। साधारणतया स्वस्थ मानिसको बिपी चाहिँ 120/80लाई चाहिँ हाम्रो साधारण मानिन्छ भने यसको असर गर्ने अङ्ग चाहिँ मुटु र हाम्रा धमनीहरूमा चाहिँ असर गर्छ हैन। सो उच्च रक्तचापको बारेमा कुराहरू भयो। र के के कारणले सर्छ भन्दाखेरि चाहिँ तनावको, टेन्सनहरूको कारणले, एन्जाइटीको कारणले हुनसक्छ, अनि नुन धेरै खाने बानीले गर्दाखेरि हुनसक्छ, या भनौँ हाम्रो शरीरमा चाहिँ कोलेस्ट्रोलको मात्रा बढेको खण्डमा पनि ब्लड प्रेसर हाई हुने गर्दछ। किनभने ब्लड प्रेसरले चाहिँ हाम्रो धमनीहरूका जुन मुटुमा जाने या त मुटुबाट फर्किने नसाहरू हुन्छ नि, त्यो नसामा चाहिँ गएर ठ्याक्कै कोलेस्ट्रोलहरू गएर बसिदिएको खण्डमा पनि हाम्रो एचबिपी हुनसक्छ। सो लो बिपी पनि हाम्रो नसर्ने रोग है, के अरे नसर्ने रोगमा चाहिँ न्यून रक्तचाप पनि हाम्रो नसर्ने रोग हो। सो अनि ग्यास्ट्रिक भयो, यो पेटमा चाहिँ एसिडको मात्रा बढेको खण्डमा चाहिँ ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक दुई प्रकारका हुन्छन्, एउटा हुन्छ ग्यास्ट्रिक नै भयो, एउटा चाहिँ एसिडिटी भन्ने हुन्छ। सो ग्यास्ट्रिक भनेको चाहिँ हाम्रो पेटमा अम्लको मात्रा बढ्यो भने ग्यास्ट्रिक हुन्छ। अनि एसिडिटी भनेको चाहिँ हाम्रो पेटबाट जुन पेटमा बढी भएको ग्यास्ट्रिक हुन्छ त्यो चाहिँ हाम्रो माथि जुन खानाको अङ्ग हुन्छ नि, माथिको आन्द्रो हुन्छ नि, माथि भए हाम्रो जुन खाना नली हुन्छ नि, त्यो खाना नलीतिर सर्यो भने चाहिँ त्यसलाई हामी एसिडिटी भनेर चिन्छौँ। अम्ल बढ्नु नै हाम्रो यसको मुख्य कारण हो। यसलाई चाहिँ टेन्सनको कारणले गर्दाखेरि पनि ग्यास्ट्रिकहरू हुने गर्दछ भनेर भनेको छ। अनि माइग्रेन भनेको चाहिँ कस्तो भनेको चाहिँ नसासँग सम्बन्धित रोग हो। माइग्रेन भनेको हाम्रो यो दिमाग टाउको एक साइड मात्रै दुख्छ भने चाहिँ हामी त्यसलाई माइग्रेन भनेर चिन्छौँ। माइग्रेन चाहिँ हाम्रो दिमागमा असर गर्छ भनेर भनेको छ। माइग्रेनको औषधि भनेको माइग्रेनको मेडिसिन नै हो हैन। सो यति धेरै चाहिँ तपाईँले याद गर्नु पर्दैन। सो म तपाईँलाई सरसर्ती जान्छु। अनि दम भयो, दम भनेको आस्थामा श्वास नलीमा समस्या हुन्छ, श्वास नली कमजोर भएको कारणले दम हुनसक्छ, या त कसैलाई टिबी भयो भने त्यहाँबाट पनि दमहरू फैलिन्छ भनेर भनेको हुन्छ। सो अनि हाड जोर्नीको दुखाइ भनिन्छ, यो चाहिँ जोर्नीमा भयो, कार्टिलेजीको क्षति हुने हो भने चाहिँ हाम्रो हुन्छ थाइरोइडको समस्या। अनि थाइरोइड ग्रन्थि हुन्छ, जसले चाहिँ यो थाइरोइड चाहिँ दुई प्रकारको हुन्छ, हाइपोथाइरोइड र हाइपरथाइरोइड हुन्छ। हाइपोथाइरोइड भनेको चाहिँ थाइरोइडको कमी भएको खण्डमा चाहिँ हाइपोथाइरोइड हुन्छ। हाइपरथाइरोइड भनेको थाइरोइडको मात्रा बढ्यो भने चाहिँ हाम्रो थाइरोइड हुन्छ, त्यसको लागि चाहिँ टिएफसी भन्छ होइन, थाइरोइड फङ्सन टेस्ट गराएर थाहा हुन्छ। थाइरोइडसँग सम्बन्धित औषधिहरू खाँदाखेरि चाहिँ हाम्रो थाइरोइडमा हुन्छ। अनि मोटोपना हुन्छ, यो पनि एक प्रकारको रोग नै हो, क्यालोरीको मात्रा बढी भएको खण्डमा होइन मोटोपना हुन्छ। अनि रक्त अल्पता भन्छ, एनिमिया भन्छ। एनिमिया चाहिँ धेरै प्रकारका हुन्छन्। एनिमिया चाहिँ हाम्रो शरीरमा आरबिसी या त डब्लुबिसी या त प्लेटलेट्स या त हेमोग्लोबिनको मात्रा घटेको खण्डमा, समग्रमा भन्नुपर्दा टोटल ब्लड काउन्ट हाम्रो घटेको खण्डमा, टोटल ब्लड काउन्टमा या त सिबिसी कम्प्लिट ब्लड काउन्टमा कुनै न कुनै प्रकारको क्षति या त हरास आएको खण्डमा चाहिँ हामी त्यसलाई एनिमिया भएको भन्न सक्छौँ। र एनिमिया चाहिँ एनिमिया ब्लडमा हुने चाहिँ दुई प्रकारको हुन्छ, एउटा एनिमिया हुन्छ, एउटा ल्युकेमिया हुन्छ। ल्युकेमिया भनेको चाहिँ ब्लड क्यान्सर, एनिमिया भनेको चाहिँ रक्त अल्पता भनेर चिन्छौँ। सो आइरनको कमीले गर्दाखेरि चाहिँ एनिमिया हुन्छ भनेर भनेको छ, आइरन सप्लिमेन्टहरू खाँदा हुन्छ। अनि एलर्जी चाहिँ हाम्रो चाहिँ एलर्जी भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो शरीरमा चाहिँ प्रतिरक्षा प्रक्रियामा को क्रममा चाहिँ हाम्रो शरीरमा कुनै भाइरसले अट्याक गरिदिन्छ भने हाम्रो शरीरमा चाहिँ हल्का चिलाउने जस्तो फिल हुन्छ, जसलाई चाहिँ हामी एनिमिया, सिम्पली एनिमिया भनेर चिन्छौँ। ए भइरहेछ। अनि एनिमियाको कुरा गरिसकेपछि हाम्रो अर्को के हुन्छ त, अर्को छ हाम्रो बवासिर भन्ने चाहिँ पाइल्स भनेर हामी चिन्छौँ नि। पाइल्स पनि एक प्रकारको डिजिज नै हो होइन। यो चाहिँ यो पाइल्स भन्ने बवासिर भयो होइन, पाइल्स, फिसर, फिस्टुला यिनी पनि सबै उसमै हो होइन, के अरे यो पनि नसर्ने रोगमै पर्छ। अनि युरिक एसिड भनेर चिन्छौँ हामी, जोर्नीहरूमा असर गर्छ। हाम्रो शरीरमा युरिक एसिडको मात्रा चाहिँ बढेको खण्डमा चाहिँ हाम्रो शरीरमा युरिक एसिड हुने गर्दछ। सो किडनी स्टोन भन्छ, किडनी स्टोन चाहिँ क्याल्सियम या त युरिक एसिडहरू चाहिँ जम्ने हो, के अरे हाम्रो किडनीमा गएर जम्यो या त हाम्रो पित्त थैलीमा गएर जम्यो भने चाहिँ हाम्रो, या त पिसाब नलीमा गएर जम्यो भने चाहिँ पित्त थैली या त पिसाब थैली भनौँ भने ठिक छ, म सही नै भनिरहेको छु। भएको खण्डमा चाहिँ हाम्रो के हुन्छ, किडनीमा स्टोन हुन्छ। अनि हर्निया भनेर हुन्छ, हर्निया चाहिँ पेटमा हुन्छ, पेटको भित्री भाग चाहिँ फुलेको खण्डमा चाहिँ हर्निया हुन्छ। यो चाहिँ हाम्रो मोटापनाका कारणले गर्दा हर्निया हुने सम्भावना हुन्छ। सो हर्नियासँगै एउटा एपेन्डिसाइटिस भन्ने हुन्छ। हाम्रो शरीरमा चाहिँ एपेन्डिक्स भन्ने चाहिँ एउटा सानो आन्द्रो हुन्छ, जसबाट चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पेटमा गडबड भएको खण्डमा त्यो कुरा तपाईँलाई म छुट्टै यता भनिदिन्छु है। सो एपेन्डिसाइटिस भन्ने तपाईँले रोग सुन्नुभएको होला। एपेन्डिसाइटिस कस्तो भन्दाखेरि हाम्रो शरीरको आन्द्रोको टुप्पोमा चाहिँ एउटा सानो यत्रै छुट्टै छुट्टै आन्द्रोको जस्तो भाग हुन्छ क्या, जसलाई चाहिँ हामी एपेन्डिक्स भन्छौँ। र त्यो एपेन्डिक्सको काम के हो भन्दाखेरि हाम्रो शरीरमा, हाम्रो पेटमा, स्पेसली पेटमा चाहिँ कुनै पनि प्रकारको असर या त कुनै पनि प्रकारको असर देखिएको खण्डमा त्यो एपेन्डिक्सले चाहिँ हाम्रो शरीरमा भएका गुड ब्याक्टेरिया हुन्छ, जुन हामीलाई फाइदा गर्ने ब्याक्टेरियाहरू हुन्छ, त्यो ब्याक्टेरियाहरू चाहिँ हाम्रो त्यो पेटमा पठाउने काम गर्छ त्यो एपेन्डिक्सले। र त्यो एपेन्डिक्समा चाहिँ केही कारणवश कहिले कसो खाना गएर अट्कियो या त हाम्रो दिशाको कणहरू स्टुल्सहरू गएर अट्कियो भने चाहिँ त्यो एपेन्डिक्समा गएर एपेन्डिक्समा जम्मा हुन्छ क्या। र जम्मा भएको खण्डमा त्यो बिस्तारै सुजन पैदा हुन्छ र त्यो सुजन पैदा भएको खण्डमा चाहिँ हामीलाई एपेन्डिसाइटिस भएको मानिन्छ। र एपेन्डिसाइटिस हाम्रो शरीरको लागि एकदमै महत्त्वपूर्ण छ, तर एपेन्डिसाइटिस नभएको खण्डमा पनि हामी चाहिँ सर्भाइभ चाहिँ गर्न सक्छौँ। सो इम्पोर्टेन्ट छ, बट के भनौँ होइन, सर्भाइभ गर्न सकिन्छ। एपेन्डिक्स भएन भने पनि हामीलाई केही फरक पर्दैन, नर्मल जिन्दगी हामी जिउन सक्छौँ। तर एपेन्डिसाइटिस नभएको खण्डमा चाहिँ हामीलाई असर गर्छ। सो यो कुरा तपाईँहरू याद गर्नु होला। म चाहिँ अलिक छिटो छिटो जान्छु है। सो अनि पिसाबमा जलन हुने भनेको छ, युटिआई बढ्ने भनेर हामी सुन्छौँ होइन, युटिआई सम्बन्धी। अनि सोरायसिस भन्ने छ होइन। अनि टन्सिल हाम्रो यहाँ जुन ओरल क्याभिटी हुन्छ, ओरल क्याभिटी सुन्निएको खण्डमा चाहिँ टन्सिल हुन्छ होइन। अनि हाम्रो चाहिँ के छ, घाँटी वा कम्मरमा समस्या भनेको छ, स्पोन्डिलाइटिस भनेको छ। अनि ग्यास या त अपच हुन्छ, हाम्रो पाचन प्रणालीमा चाहिँ समस्या भएको खण्डमा चाहिँ हाम्रो अपच हुने गर्दछ, यो पनि एक प्रकार हो। अनि फ्याटी लिभर भनेर भनेको छ, हाम्रो कलेजोमा बोसो जमेको खण्डमा चाहिँ हामीलाई फ्याटी लिभर हुने गर्दछ। अनि अरू थप रोगहरू पनि छन् हामीसँग। थप रोगहरू पनि चाहिँ एउटा हृदयघात भयो, हार्ट डिजिजहरू भयो होइन। अनि हार्ट डिजिजमा चाहिँ हार्ट अट्याक, हार्ट स्ट्रोकहरू पनि पर्छ, त्यो कुरा याद गर्नु होला। सो हार्ट डिजिज चाहिँ हाम्रो धमनी ब्लकेज भएको खण्डमा चाहिँ हाम्रो हुन्छ, जस्तै कोलेस्ट्रोलहरू या त हामीले धुम्रपान गर्छौँ या त यस्तै यस्तै विविध कारणले गर्दाखेरि। र पछिल्लो समयमा चाहिँ एउटा कुरा के आइरहेको थियो भन्दाखेरि जुन हाम्रो यो धमनी ब्लकेज हुने भन्ने हामीले भनेको छौँ नि, यसको कारण चाहिँ हाम्रो दाँतमा लाग्ने किराका कारणले पनि हुन्छ भनेर भनेको थियो है। तपाईँहरू युट्युबमा गएर सो विस्तृत जानकारी लिन सक्नुहुन्छ, किनभने एकदमै इन्ट्रेस्टिङ कुरा छ कि होइन। दाँतबाट पनि मुटुको नसाहरू बुझिन्छन् न, यस बुझिन्छन्, त्यसको बारेमा चाहिँ तपाईँ विस्तृतमा जानकारी त्यहाँ कुरा अहिले मैले कुरा गर्न लाग्यो भने बिन्दास टाइम बिग्रिन्छ। अनि अल्जाइमर भन्ने कुरा छ। अल्जाइमर चाहिँ हाम्रो दिमागमा चाहिँ न्युरोनहरूको क्षति भएको खण्डमा चाहिँ के अरे अल्जाइमर हुने गर्दछ। अनि के अरे फार्निङ्स रोग भनेको चाहिँ नसा सम्बन्धी, यो सम्बन्धी मलाई त्यति आइडिया भएन। अनि अस्थिमा हड्डी पातलो हुनु भनेको छ क्याल्सियमको कमीका कारणले गर्दा। अनि डिप्रेसन भनेको छ, डिप्रेसनहरू, एन्जाइटीहरू अनि यी विविध प्रकारका हुन्छन्। यसमा चाहिँ हाम्रो मानसिक रोग अन्तर्गत पर्ने रोग हो। अनि हाम्रो चाहिँ बिहान उठ्दा टाउको भारी हुने या त हामी यो साइनस एकदम धेरै अहिले चाहिँ पछिल्लो समयमा सबैलाई दिइरहेको भइरहेको समस्या। यदि तपाईँहरूको चिसो भएको खण्डमा यो अगाडिको टाउकोहरू, यो अगाडिको भागहरू या त यो गालाको भागहरू या त नाकको यो भागहरू चाहिँ नाक बुझिने टाइपको रोगहरू तपाईँले भेटाउनुहुन्छ भने त्यो चाहिँ 100% साइनस हो, साइनसाइटिस भनेर हामी चिन्छौँ। साइनसलाई साइनस चाहिँ मुख्य हामी साइनस चाहिँ हाम्रो के भन्छ प्यारानोजल साइनस भन्छ। प्यारानोजल साइनसभित्र एउटा मस्क्युलरी साइनस, एउटा फ्रन्टल साइनस, एउटा अर्को के साइनस पनि हुन्छ, कुन साइनस हो कि ठ्याक्कै याद भएन। तिनवटा साइनसहरू हुन्छ, चारवटा हुन्छ है, दुईवटा मैले भनिदिइहालेँ। सो साइनस तपाईँहरू यदि कसैको टाउको एक यो अगाडिको फ्रन्टल भागहरू दुख्ने या त तपाईँहरूको यो भागहरूमा पेन हुने, टाउको भारी हुने, शरीर पुरै दुख्ने, रुगा के अरे रुगाको औषधि खाँदा पनि रुगा सन्चो हुन्न भने एकचोटि तपाईँ चाहिँ पिएनएसको एक्सरे चाहिँ गर्न सक्नुहुन्छ है। सो मेरो चाहिँ यो सजेसन हो, किनभने मलाई चाहिँ म ठ्याक्कै एक महिना सुतेको हो यो साइनस भएर, ठ्याक्कै एक महिना हो, त्यही भएर चाहिँ म भनिदिन्छु। अनि गलबडारमा चाहिँ स्टोन हुनु भनेर भनेको छ, यो चाहिँ पित्तथलीको स्टोन भनेर भन्छु। यस्तै यस्तै कुराहरू छ, तपाईँहरू याद गर्नु होला है, यी कुराहरू चाहिँ हेर्नु होला सर, र एक दुईचोटि हेर्दा हुन्छ, तपाईँले घोक्नै परेन। अब चाहिँ हामी कहाँ जाँदैछौँ? अब चाहिँ हामी जान्छौँ सन्तुलित भोजनतर्फ। सन्तुलित भोजन भन्नाले के हुन्छ भन्दाखेरि हाम्रो खानामा चाहिँ सबै प्रकारका भोजनहरू मिलेको खानालाई चाहिँ हामी सन्तुलित भोजन भन्छौँ। सन्तुलित भोजनमा चाहिँ मुख्य 6 प्रकारका चिजहरू हुनुपर्छ। कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, चिल्लो पदार्थ, खनिज र पानी चाहिँ हाम्रो शरीरमा हुनुपर्छ। कार्बोहाइड्रेटले हाम्रो शरीरको वृद्धि विकासमा र शरीरलाई शक्ति दिने काम गर्छ। प्रोटिनले हाम्रो चाहिँ रोगसँग लड्ने शक्ति के अरे ऊहरू गराउँछ होइन। अनि हाम्रो शरीरलाई चाहिँ आवश्यक मन के अरे ज्यादा क्यालोरी चाहिएकोमा चाहिँ हामी प्रोटिनहरू यो लिने गर्दछौँ होइन।
अनि चिल्लो पदार्थ भयो, अनि खनिज भयो। खनिजभित्र हामी आइरनहरूको कुरा गर्छौँ, आयोडिनहरूको कुरा गर्छौँ हैन। आइरन, आयोडिन, क्याल्सियम, पोटासियम, जिङ्कहरूको कुराहरू खनिजमा गर्छौँ। अनि हामी चाहिँ पानी चाहिँ हाम्रो शरीरमा इम्पोर्टेन्ट भइ नै हाल्यो। सो यति कुराहरू चाहिँ हामीले यसमा हेर्छौँ। कार्बोहाइड्रेटकोबाट जाउँ हामी सबैभन्दा पहिला त कार्बोहाइड्रेट के हो त? कार्बोहाइड्रेट चाहिँ हाम्रो कति आवश्यक पर्छ त? कार्बोहाइड्रेटको आवश्यकता पुरा गर्न हाम्रो क्यालोरी जुन हाम्रो शरीरमा जति पनि क्यालोरी हुन्छ नि त्यो क्यालोरीहरूको कति प्रतिशत भाग कार्बोहाइड्रेटले पुरा गर्छ भन्दाखेरि हाम्रो क्यालोरीमा 45देखि 65% भन्दा अलमोस्ट 50-50 भन्दा हुन्छ। 45देखि 65% चाहिँ हाम्रो कार्बोहाइड्रेटले हाम्रो आवश्यकता पुरा गर्छ। सो कार्बोहाइड्रेट एकदमै धेरै इम्पोर्टेन्ट चिज हो। तर कार्बोहाइड्रेट बढी खाएको खण्डमा चाहिँ के हुन्छ? कार्बोहाइड्रेट हामीलाई बढी खाएको खण्डमा चाहिँ हाम्रो शरीरमा फ्याटहरू लाग्ने या त हामीलाई सुगरहरूको समस्या हुने, डायबिटिजहरू हुने गर्दछ। सो कार्बोहाइड्रेटले के काम गर्छ त? कार्बोहाइड्रेटले चाहिँ ऊर्जा उत्पादन गर्ने काम गर्छ, शरीर र कोषसम्म ऊर्जाको आपूर्ति गर्ने र माइक्रो न्युक्लियर के अरे माइक्रो मोस्क्युल्सको निर्माण गर्ने, जस्तो आरएन डिएनएहरूमा चाहिँ हाम्रो निर्माणहरू गर्ने काम चाहिँ यसले गर्छ। अनि यसको प्राप्त स्रोतहरू चाहिँ के हो? चामल, मकै, गहुँ, जौ, कोदो, अन्य के अरे अन्नहरू, सक्खरखण्ड, चिनी, मह। र तपाईँलाई अर्को कुरा थाहा छ कि छैन, महमा कुन भिटामिन पाइन्छ? तपाईँलाई थाहा छ महमा चाहिँ भिटामिन ए र के पाइन्छ, तपाईँहरू याद गर्नु होला है। सो अनि सुकेका फलफुलहरू, प्रशोधित खाद्य, सुकेको धुलो, दुध के अरे दुध, जाम, पाउरोटी, चक्लेट आदिमा चाहिँ हाम्रो कार्बोहाइड्रेट पाइन्छ। सो यदि तपाईँहरूको चाहिँ फ्याट बढ्दैछ भने चाहिँ तपाईँहरूले यो कार्बोहाइड्रेटयुक्त खानाहरू कम गर्नुभयो भने तपाईँहरूको फ्याटहरू घट्छ भनेर चाहिँ हामी भन्छौँ। सो तपाईँले अर्को याद गर्नुपर्ने कुरा चाहिँ 1 ग्राम कार्बोहाइड्रेटले कति शक्ति दिन्छ त? 4 क्यालोरी शक्ति दिन्छ। र तपाईँले अर्को याद गर्नुपर्ने कुरा यहीँनिर भनिदिन्छु म। अनि 1 ग्राम प्रोटिनले चाहिँ पनि 4 क्यालोरी नै दिन्छ, तर 1 ग्राम चिल्लो पदार्थले चाहिँ 9 क्यालोरी चाहिँ हामीलाई शक्ति दिने गर्दछ। सो मुख्य स्रोत के अरे कार्बोहाइड्रेट हाम्रो शरीरमा चाहिँ ग्लुकोज, सुक्रोज, फ्रुक्टोज, स्टार्च र फाइबरको रूपमा चाहिँ हाम्रो शरीरमा कार्बोहाइड्रेट हुने गर्दछ। अनि एक्सेस कार्बोहाइड्रेट शरीरमा के अरे ग्लाइकोजनको रूपमा कलेजो र मांसपेशीमा जम्मा हुन्छ भनेर भनेको छ। हाम्रो शरीरमा चाहिँ केही कार्बोहाइड्रेट या त हाम्रो शरीरमा चाहिँ कार्बोहाइड्रेटको मात्रा बढी भयो भने चाहिँ के अरे ग्लाइकोजनको रूपमा चाहिँ हाम्रो कलेजो र जम्मा हुन्छ र यदि त्यो पनि त्यहाँ पनि हाम्रो अटाएन भने चाहिँ हाम्रो फ्याटको रूपमा परिवर्तन हुन थाल्छ हैन। सो यसको बारेमा चाहिँ मैले तपाईँलाई पछाडि राखिदिएको छु। कार्बोहाइड्रेट नखाई केवल प्रोटिन र बोसोको भर परेमा शरीरमा चाहिँ केटोसिस अवस्था बनाउँछ भने केटोसिस भनेको कस्तो अवस्था हो भनेर सोधिदेला। केटोसिस भनेको चाहिँ कार्बोहाइड्रेट खाएनौँ भने चाहिँ हाम्रो शरीरमा कार्बोहाइड्रेट नखाएर प्रोटिन तथा फ्याटमा मात्रै, चिल्लो पदार्थमा मात्रै भर पऱ्यौँ भने चाहिँ केटोसिस नामक हाम्रो शरीरमा चाहिँ अवस्था बन्छ। यो एक प्रकारको के हो? कुपोषण हो। सो तपाईँलाई चाहिँ यहाँदेखि क्वेसन कस्तो सोधिदिन्छ भन्दाखेरि त यो के अरे काम सोधिदिन सक्छ एउटा, अनि यो चाहिँ हाम्रो शरीरको कति भाग हुन्छ भनेर सोधिदिन सक्ला, या त हामीलाई चाहिँ अप्सनमा सोधिदिन्छ जोडा मिलाउने कसको स्रोत कुन हो भनेर सोधिदिन्छ। जस्तो कि चामल एक साइडमा देला, के देला, एक साइडमा देला कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन अनि चिल्लो पदार्थ भनेर देला हैन। अनि अर्को साइडमा के देला, चामल देला, के अरे मासु देला, अनि अर्को ठाउँमा मह देला, यस्तै यस्तै भनेर तपाईँलाई क्वेसन सोधिदिन सक्छ। यसलाई चाहिँ सेकेन्ड टाइप अफ क्वेसन भन्छ हैन। सो त्यो कुरा चाहिँ तपाईँले याद गर्नु होला। अनि प्रोटिनको बारेमा कुरा गर्दा मैले भनिहालेँ प्रोटिन चाहिँ दुई प्रकारको हुन्छ। प्रोटिनमा चाहिँ एउटा प्राणीहरूमा पाइन्छ भने एउटा के अरे वनस्पति स्रोतहरूबाट पाइन्छ। प्राणी स्रोतहरूमा चाहिँ प्रोटिन भनेको चाहिँ माछा मासु, दुध, दही, जौ जे भने पनि तपाईँहरू मिल्छ। अनि यसमा चाहिँ सुकेको सिमी, मुख्य चाहिँ सुकेको सिमी र बदाम वनस्पति स्रोत, बाँकीमा चाहिँ दालहरू या त गहुँ कोदोहरूमा पनि प्रोटिनहरू पाउने गर्दछ केही मात्रामा। अनि प्रोटिनको मुख्य काम भनेको चाहिँ हाम्रो इम्युनिटी पावर बढाउने नै हो। मुख्य चाहिँ इम्युनिटी पावर र एन्टिबायोटिक्सको निर्माण गर्ने काम हो। अनि विभिन्न प्रकारका हर्मोनहरू र इन्जाइमहरू चाहिँ निर्माण गर्छ यसले। अनि शरीरमा चाहिँ अम्ल, क्षार र पानीको मात्रालाई सन्तुलन गर्छ, मतलब एसिड बेस रियाक्सन चाहिँ कायम गर्छ यसले, मतलब ब्यालेन्स गर्छ भनेर चाहिँ भनेको छ। अनि कसको लागि कति आवश्यक पर्छ भन्दाखेरि वयस्क व्यक्तिको लागि शरीरको ओजन अनुसार 1 ग्राम प्रोटिन चाहिँ दैनिक आवश्यक पर्छ। मतलब त्यसमा भन्न खोजेको यदि म 60 किलो छु भने चाहिँ मलाई दिनमा 60 ग्राम प्रोटिन चाहिँ आवश्यक पर्ने भयो। यदि म 80 ग्राम छु भने चाहिँ 80 किलो छु भने चाहिँ दिनमा 80 ग्राम चाहिँ आवश्यक पर्ने भयो। अनि गर्भवती महिला र के अरे बच्चालाई, गर्भवती महिला अनि बच्चालाई दुध खुवाउने महिलाहरूमा चाहिँ प्रतिदिन 60देखि 100 ग्राम प्रोटिन चाहिँ आवश्यक पर्छ भनेर यहाँ भनिदिएको छ। अनि 1 ग्राम प्रोटिनले 4 क्यालोरी दिन्छ भनेर मैले भनिसकेको छु। अनि प्रोटिनका को मुख्य एकाइ चाहिँ एमिनो एसिड हो। एमिनो एसिड चाहिँ प्रोटिनको मुख्य एकाइ हो र पेटभित्र गइसकेपछि प्रोटिनहरू गइसकेपछि सबै एमिनो एसिडमा चाहिँ परिवर्तन हुन्छ भनेर भनेको छ। शरीरमा चाहिँ 20 प्रकारका एमिनो एसिडहरू आवश्यक हुन्छन्, जसमा चाहिँ 9वटा आवश्यक एमिनो एसिडहरू बाहिरबाट खानाबाटै प्राप्त हुन्छ भनेर भनेको छ। सो हाम्रो शरीरमा चाहिँ जम्मा जम्मी 20वटा 9 प्रकारका के अरे 20 प्रकारका प्रोटिनहरू या त एमिनो एसिडहरू हुन्छन्, जसमा चाहिँ 9 प्रकारका जुन एमिनो एसिडहरू हुन्छ त्यो चाहिँ हामीले बाहिरबाट खाएर पुरा गर्छौँ, बाँकी चाहिँ हाम्रो शरीरमा आफै उत्पादन हुन्छ भनेर भनेको छ। जसलाई उत्पादन गर्ने काम कसले गर्छ? कार्बोहाइड्रेटबाट उत्पादन हुन्छ। सो प्रोटिनको कमीले चाहिँ क्यावासी ओरकर भनेर चाहिँ, अनि यी चाहिँ छन् होइन, प्रोनाउन्सिएसन समस्या छ, म तपाईँलाई थाहा होला। सो यो कुरा हेर्नु होला। अनि चिल्लो पदार्थ भनेको छ, चिल्लो पदार्थमा चाहिँ मैले सबैभन्दा पहिले अघि नै भनेको छु 1 ग्राम चिल्लो पदार्थले 9 क्यालोरी शक्ति दिन्छ भनेर। सो एक स्वस्थ मानिसलाई प्रतिदिनमा चाहिँ कति किलो क्यालोरी आवश्यक पर्छ, के चिल्लो पदार्थ आवश्यक पर्छ? 66देखि 97 ग्राम जति आवश्यक पर्छ। चिल्लो पदार्थका स्रोतहरू चाहिँ जनावर र वनस्पति भयो। जनावरहरू चाहिँ माछा मासुबाट भइहाल्यो भने, माछा मासु दुध दहीका स्रोतहरूबाट भइहाल्यो भने वनस्पतिबाट चाहिँ तेल वनस्पतिबाट पाइन्छ। र यो चाहिँ सी फुडहरू है, जनावर स्रोतमा चाहिँ चिल्लो पदार्थको लागि सी फुड अनि के अरे प्रोटिनको लागि सी फुड है तपाईँलाई झुकाउन सक्छ। सो चिल्लो पदार्थलाई चाहिँ लिपिड र फ्याट पनि भन्ने गरिन्छ। अनि शरीरमा चाहिँ यसको दीर्घकालीन ऊर्जा सङ्ग्रह, भिटामिन ए डी के को अवशोषण, सामान्य न्यानो राख्ने काम चाहिँ हाम्रो यसको चिल्लो पदार्थले गर्छ। सो भिटामिन ए डी र ई र केलाई चाहिँ पचाउने काम कसले गर्छ भनेर सोध्यो भने के भन्ने? यसलाई चाहिँ भन्ने हाम्रो चिल्लो पदार्थ भन्ने। र हाम्रो शरीरमा चाहिँ फ्याट जम्मा हुन्छ र कार्बोहाइड्रेट पनि पछि फ्याटमै परिवर्तन हुने। जस्तो कि हामीले प्रोटिन यिनी ज्यादा खाइदियो भने पनि शरीर पछि शरीरले पचाउन सकेन भने पनि त्यो पछि एज अ फ्याटको रूपमा नै परिवर्तन हुन्छ, जसलाई परिवर्तन गर्ने काम कसले गर्छ? हाम्रो कलेजोले गर्छ भनेर याद गर्नु होला। अनि अत्याधिक सेवनले चाहिँ मोटोपना, मुटुको रोग, उच्च कोलेस्ट्रोलको समस्या चाहिँ हाम्रो हुने गर्दछ। अनि यहाँ चाहिँ मैले के अरे पाचन हुने प्रक्रियाहरू लेखाएको छु होइन, कस्तो तरिकाले पाचन हुन्छ, मुखबाट कहाँ जान्छ, कहाँबाट कता हुन्छ, आमाशयमा कति पाचन हुन्छ, सानो आन्द्रामा कति हुन्छ, अनि ग्लुकोज फ्रुक्टोजहरू अनि रगतको अवशोषण कसरी हुन्छ, यी कुराहरू राखिदिएको छु। तपाईँलाई इक्जाममा इम्पोर्टेन्ट हुँदैन, तर कहिले कसो अधिकृत लेभलमा चाहिँ सोधिदिन सक्छ, सो तपाईँले याद गर्नु होला। अनि मैले अर्को कुरा के भनिरहेको छु, यहाँ चाहिँ खनिज तथा लवणहरूको बारेमा कुरा गरिरहेको छु। मानव शरीरमा चाहिँ जम्मा प्रतिशत भनेपछि हाम्रो शरीरको जति पनि टोटल ओजनहरू छ त्यो ओजनलाई हाम्रो 4 देखि 6% चाहिँ ओजन खनिजहरूले नै बनेको हुन्छ। जसमा खनिजका तथा लवणका मुख्य कामहरू मैले यहाँ राखिदिएको छु, तपाईँहरू याद गर्नुहोस् है। सो खनिज तथा लवणका मुख्य कामहरू के हुन्छन् त? खनिज तथा लवणका मुख्य कामहरू भनेको शरीरमा रगतको निर्माणमा मद्दत गर्ने, दाँत निकाल्न वा दाँतको विकासमा मद्दत गर्ने, अम्ल र क्षारबीच सन्तुलन कायम गर्ने, मांसपेशी खुम्चने तथा फैलाउने प्रक्रिया नियन्त्रण गर्ने, आमाशयमा हाइड्रोक्लोरिक अम्ल तथा थाइरोक्सिनको सङ्कलनमा महत्त्वपूर्ण भूमिका गर्ने अनि शरीरमा प्रतिरक्षा क्षमता बढाउने भनेको छ। यी पाँचवटा काम चाहिँ कसले गर्छ? हाम्रो खनिजले गर्छ। यसमा सबैभन्दा महत्त्वपूर्ण भनेको रगत निर्माण गर्ने, के अरे आइरनले चाहिँ रगत निर्माण गर्ने काम गर्छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा भयो। अनि चाहिँ हाम्रो मांसपेशीको लाई कन्ट्रोल गर्ने, मांसपेशी रिलेटेड कामहरू चाहिँ यसले गर्छ। अनि हामीले चाहिँ अरू के पढ्नु पर्यो? अनि खनिज तथा लवणका मुख्य स्रोतहरू के छन्? वनस्पति, जनावर, पानी अनि शरीरका के भएको छ। मैले यहाँनिर सबै एकैचोटि राखिदिन्छु, सजिलो हुन्छ कि, त्यही भएर। सो यहाँनिर चाहिँ भनेको छ खनिजलाई चाहिँ म्याक्रो मिलिनियर के अरे मिनरल जस्तो कि सिए भनेपछि क्याल्सियम, पोटासियम, नाइट के अरे एनए भनेको कुन हो नै, ठ्याक्कै आएन दिमागमा आएन फेरि, क्याल्सियम पोटासियम के हो होइन, क्याल्सियम सिए भयो होइन, यो एनए भनेको के हो त, ठ्याक्कै आइडिया आएन है साथीहरू, यो ध्यान दिनु होला। म्याग्नेसियम भयो, अनि माइक्रो मिनरलहरू, म्याक्रो मिनरल र माइक्रो मिनरलहरू दुई भागमा विभाजन हुन्छन्, यो याद गर्नु होला। अनि क्याल्सियम चाहिँ दाँतमा भयो, आयोडिन थाइरोइड, फ्लामले रगतमा हेमोग्लोबिनको निर्माण गर्ने भयो, अनि खनिजको कमीले चाहिँ एनिमिया आउन सक्छ, अनि घाँटी सुन्निने अनि हड्डी कमजोर हुने जस्ता समस्याहरू देखिन सक्छन्। सो यो कुराहरू तपाईँहरू सर आफै हेर्नु होला। मैले चाहिँ यहाँ एकदमै धेरै इम्पोर्टेन्ट कुराहरू यो छ तपाईँहरूको लागि। सो पानीको कुरा गरौँ, पानीको कुरा होइन, पानी अनि त्यो पछाडि चाहिँ बाँकी मिनरलहरूको कुरा गर्छौँ हामी। सो पानीको कुरा गर्दाखेरि चाहिँ मानव शरीरको चाहिँ 55 देखि 70% चाहिँ पानीले बनेको हुन्छ। अनि शरीर यदि 55% देखि तल भए चाहिँ हाम्रो शरीरमा पानीको मात्रा आयो भने चाहिँ मानिस जिउँदो रहन सकिँदैन होइन। सो के अरे डिहाइड्रेसनको कारणले गर्दा मृत्यु हुनसक्छ। अनि डिहाइड्रेसन मात्र होइन, ओभर हाइड्रेसनको कारणले पनि मान्छेको मृत्यु हुनसक्छ। पानीको मात्रा बढी खायौँ भने, पेटमा अटाएन भने, हाम्रो शरीरले बाहिर फाल्न सकेन भने पनि हाम्रो मृत्यु हुनसक्छ। सो पानी धेरै पनि राम्रो होइन र बढी पनि विष हो पानी। सो हामीले चाहिँ एकचोटिमा लगभग 5 लिटरभन्दा बढी पानी एकैचोटि पिइदियो भने चाहिँ हाम्रो मृत्यु तत्कालै हुनसक्छ। सो शरीरमा भएको पानीमध्ये कति प्रतिशत पानी कम भएमा मानिसको शरीरको मृत्यु हुन्छ भनेको छ, 20% भनेपछि 45%सम्म झऱ्यो भने चाहिँ मानिसको मृत्यु हुन्छ भनेको छ। अनि सामान्य स्थिति बन्नको लागि तेलको कति प्रतिशत पानी रहनुपर्छ भनेको छ, 65% भनेको छ। अनि हामी अर्को हेर्छौँ आइरनको बारेमा। वयस्क मानिसको शरीरमा आइरन कति हुन्छ भन्दाखेरि 3 देखि 4 ग्राम। हाम्रो पुरै मानिसको शरीरमा चाहिँ 3 देखि 4 ग्राम मात्रै आइरन हुन्छ। सो मानिसको शरीरमा हुने आइरनमध्ये कति प्रतिशत पाइन्छ भनेको छ, 60 देखि 70% चाहिँ हाम्रो मानिसको शरीरमा हुने आइरनहरू पाइन्छ। अनि 1 ग्राम हेमोग्लोबिनमा कति एमजी आइरन पाइन्छ भनेको छ, 3.47 एमजी। अनि पुरुषलाई चाहिँ 8 एमजी पुरुषलाई चाहिन्छ भने अनि 18 एमजी महिलालाई चाहिन्छ, तर गर्भवती महिला चाहिँ 30 एमजी प्रतिदिन चाहिन्छ। अनि आयोडिनको कारणले, आयोडिनको कुरा छ, आयोडिनको कमीको कारणले चाहिँ थाइरोइड हुन्छ, गलागाँडको समस्या हुन्छ। सो थाइरोइडको समस्या हुन्छ, कुन हुन्छ, हाइपर थाइरोइड हुन्छ, त्यस्तै हाइपर थाइरोइड र हाइपोथाइरोइड भनेर हामी दुई प्रकारका थाइरोइडहरू हेर्छौँ होइन। सो त्यो याद गर्नु होला। प्रतिदिन मानिसलाई कति आयोडिन चाहिन्छ भन्दाखेरि 150 ग्राम चाहिँ आयोडिन चाहिन्छ, माइक्रोग्राम है, सरी 150 माइक्रोग्राम। अनि आयोडिन चाहिँ दुध, दही, माछा मासुमा पाइन्छ। अनि अर्को छ जिङ्कको बारेमा कुरा गर्दाखेरि के छ, जिङ्कको बारेमा कुरा गर्दाखेरि शरीरमा कति पर्सेन्ट जिङ्क हुन्छ, 2 देखि 3% जिङ्क हुन्छ होइन। यसले जिङ्कले चाहिँ हाम्रो प्रतिरोधात्मक अनि घाउ निको गर्ने क्षमता अनि स्वाद गन्धहरू महसुस गर्ने जस्तो कामहरू गर्छ। पुरुषलाई 11 ग्राम र महिलालाई 8 ग्राम जिङ्क आवश्यक पर्छ। अनि सोडियम एकदमै महत्त्वपूर्ण, सोडियम चाहिँ मुख्य बाह्यकोशीय प्लस आयन हुन्छ। मुख्य काम चाहिँ रक्तचाप नियमित गर्नु अनि स्नायुमा सन्देशहरू नर्भ के अरे इम्पल्सहरू गर्नु अनि जल सन्तुलन गर्नु, यस्ता यस्ता काम चाहिँ आयोडिनले गर्छ। सो दैनिक सुरक्षित आवश्यक भनेको कति हो, 1500 देखि 2300 माइक्रोग्राम जति चाहिँ आयोडिन हाम्रो शरीरलाई आवश्यक पर्छ। अनि क्याल्सियम र पोटासियम एकदमै धेरै इम्पोर्टेन्ट। क्याल्सियम भनेको चाहिँ हाम्रो शरीरको तथा दाँत तथा हड्डीहरूको लागि क्याल्सियम आवश्यक पर्छ। क्याल्सियम चाहिँ शरीरमा चाहिँ लगभग 1000 देखि 1200 ग्राम चाहिँ हाम्रो शरीरमा क्याल्सियम हुन्छ, लगभग लगभग 1 किलोभन्दा हुन्छ क्याल्सियमहरू हुन्छ। सबैभन्दा बढी हड्डीमा हुन्छ भनेको छ। कहाँ पाइन्छ, 99% हड्डी र दाँतमा पाइन्छ। अनि हड्डी दाँत बलियो बनाउने काम भयो, यस्ता यस्ता कुराहरू छ। अनि अर्को छ पोटासियम भयो, शरीरको कुन आयन हो भने चाहिँ मुख्य आन्तरिक कोशीय प्लस आयन हो भनेको छ। अनि यो कुन आयन हो भनेर तपाईँलाई इम्पोर्टेन्ट छैन है, मैले त्यत्तिकै राखिदिएको मात्रै हो। सो यो कुराहरू तपाईँहरू हेर्नु होला। सो अब हामी जान्छौँ भिटामिनमा जान्छौँ। भिटामिन एकदमै धेरै इम्पोर्टेन्ट, बार बार यहाँदेखि क्वेसनहरू आइरहेको हुन्छ। तपाईँलाई चाहिँ के के सोधिन्छ, भिटामिनको स्रोतहरू सोधिन्छ, पानीमा घुल्ने भिटामिन, बोसोमा घुल्ने भिटामिन होइन। 4वटा भिटामिन पानीमा घुल्छन् भने 2वटा बोसोमा घुल्छन्। भिटामिन बी र सी बोसोमा घुल्छ भने बाँकी पानीमा घुल्छ होला सायद होइन, त्यही हो जस्तो लाग्छ। म त्यो पनि क्रस चेक गरिदिन्छु। पहिला चाहिँ हामी भिटामिनको बारेमा कुरा गरौँ। सबैभन्दा पहिला तपाईँले यसमा चाहिँ चारवटै कुरा एकदमै धेरै इम्पोर्टेन्ट छ, तपाईँले जहाँबाट जस्तो तरिकाले पनि सोध्न सक्यो। भिटामिन ई भनेको भिटामिन ए जसको कमीको कारणले चाहिँ नाइट ब्लाइन्डनेसको समस्या हुन्छ, रतन्धो। अनि भिटामिन बी कम्प्लेक्सको कमीको कारणले बेरी बेरी रोग लाग्छ। अनि भिटामिन सीको कारणले गर्दा स्कर्भी रोग लाग्छ। भिटामिन डीको कारणले गर्दा रेकेडस भन्ने रोग लाग्छ। अनि भिटामिन ईको कारणले गर्दा बाँझोपन हुन्छ भने भिटामिन के को कारणले गर्दा रगत नजम्ने ब्लड क्लटिङमा समस्या हुन्छ, किनभने भिटामिन ईको कारणले गर्दा प्लेटलेट्सहरू निर्माण हुने गर्दछन् भिटामिन ए को सहयोगले होइन, भिटामिन के को सहयोगले। सो यो कुरा याद गर्नुहोस् होइन। सबैभन्दा बढी भनेको ब्युटी भिटामिन भनेर चाहिँ एन्टिसेक्रेटरी भिटामिन र ब्युटी भिटामिन चाहिँ भिटामिन ईलाई भनिन्छ, सबैभन्दा बढी इम्पोर्टेन्ट। अनि गोलभेडामा कुन भिटामिन पाइन्छ भनेर भन्यो भने भिटामिन सी पाइन्छ। जुन अमिलो चिजहरू छ नि, अमिलो चिजहरू के अरे एसिड हुने सबै चिजहरूमा चाहिँ भिटामिन सी पाइन्छ, किनभने vitamin C also a acid, vitamin C पनि एउटा एसिड हो होइन। सो त्यो कुरा चाहिँ तपाईँले याद गर्नु होला। अनि यो कुरा भयो भिटामिनको बारेमा। सो तपाईँहरू चाहिँ सर हेर्नुहोस् है यो कुराहरू एकचोटि, यो सार्नुहोस्, यो सार्नुहोस् अनि यो सार्नुहोस्। यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट कुराहरू हो। वयस्कका लागि दैनिक कति भिटामिनहरू आवश्यक पर्छ भनेको छ। तपाईँले चाहिँ यसमा चाहिँ पहिला कुरो त केमा घुल्छ भनेर थाहा पाउनु पर्यो। सबैभन्दा पहिला त चिल्लोमा घुल्ने भिटामिन 4वटा हुन्छन् भनेर भनेको छु। सरी, मैले अघि उल्टो भनेको छु है। भिटामिन बी र सी पानीमा घुल्ने भिटामिनहरू हो। भिटामिन ए, डी, ई र के चाहिँ चिल्लोमा घुल्ने भिटामिनहरू हो भनेको छ। सो एकैछिन साथीहरू, म हल्का कन्फ्युज भएँ, यसमा मैले गलत त भनेर राखेन, म एकचोटि क्रस चेक गरिहाल्छु है। सो म सही छु है। सो भिटामिन ए दैनिक मात्रा हामीलाई चाहिँ 900 देखि 700 ग्राम माइक्रोग्राम जति चाहिन्छ होइन। अनि 20 माइक्रोग्राम भिटामिन डी चाहिन्छ, अनि 15 देखि 19 माइक्रोग्राम भिटामिन ई चाहिन्छ र 120 देखि 90 माइक्रोग्राम चाहिँ हामीलाई भिटामिन के चाहिन्छ। अनि भिटामिन बी र सी चाहिँ हामीलाई दिनमा 10 देखि 75 एमजी जति चाहिन्छ। सो भिटामिन बीको लागि कुरा गर्दाखेरि भिटामिन बी चाहिँ लगभग लगभग त्यही 4 या 5 प्रकारको छ। Vitamin B1, B2, B3, B4 र B5 अनि भिटामिन सी।
पछाडि यसको रासायनिक नामहरू एकदमै धेरै इम्पोर्टेन्ट, एकदम धेरै इम्पोर्टेन्ट भनेर म यसलाई केही नआत्तिएर भन्न सक्छु, किनभने यो धेरै नै इम्पोर्टेन्ट हो। सो तपाईँहरू चाहिँ यो भिटामिन का नाम तथा रासायनिक नामहरू चाहिँ तपाईँहरूले याद गर्न सक्नुभयो होइन। के हो त भिटामिन बी के हो त? भिटामिन ए भनेको को रासायनिक नाम के हो त? रेटिनाल हो। रेटिनाल भनेको चाहिँ तपाईँले नाइट ब्लाइन्डनेस भनेर सम्झिन सक्छौँ। जस्तो कि आँखा कम देखिन्छ, आँखा रेटिना हो, रेटिना आँखामा हुन्छ, सम्झिनुहोस्। Vitamin A retinal. Vitamin B भनेको थियामिन भयो। अनि भिटामिन सी भनेको एस्कोर्बी एसिड भनेर, भिटामिन सी एसिडमा पाइन्छ। सो एसिड भन्यो भने डाइरेक्ट तपाईँ डाइरेक्टै जानुहोस्, एसिड भन्नु साथ भिटामिन सीमा जानुहोस्, किनभने बाँकी म चाहिँ एसिड लेख्दिनँ, एस के अरे एस्कार्बो भनेर भने हुन्छ, एस्कोर्बिक एसिड भनेर चाहिँ केलाई चिनिन्छ? भिटामिन सीलाई भनिन्छ होइन। सो त्यो कुरा याद गर्नु होला। भिटामिन डी चाहिँ के अरे कैल्सिफेरोल भनेर छ होइन, के अरे कैल्सिफेलोर के अरे फेरोल भनेर छ होइन, के अरे कैल्सिफेलोर भनेर छ। सो भिटामिन डी कसरी सम्झिनुहोस् भन्दाखेरि के गरेर सम्झिन सक्नुहुन्छ तपाईँ चाहिँ यस्तो सम्झिनु, कसरी सोध्नुहोस् भनेपछि भिटामिन डी चाहिँ हाम्रो घाममा बसेपछि भिटामिन डी पाइन्छ र घाममा बसेपछि कालो भइन्छ। ल यति कुरा गरेर गर्नुहोस्। भिटामिन ए के हो त? भिटामिन ई गरेर टोकोफेरोल भनेर चाहिँ तपाईँ सम्झिनुहोस्। भिटामिन ई पाइने चिजलाई टोकी टोकी खान्छु भनेर सम्झिनुहोस्। भिटामिन केलाई चाहिँ कोयोनोन भनेर तपाईँले सम्झिनु। भिटामिन अब यो B1 B2 B3 त याद गर्नु भएन तपाईँले चाहिँ यो भिटामिन B7 को बायोटिन भयो, अनि भिटामिन B12 चाहिँ साइनोको बालामिन भनेर चाहिँ तपाईँले यी दुईवटा चाहिँ याद गर्नु होला। अनि भिटामिन B1 को याद गर्नु पऱ्यो थाइमिन भनेर चाहिँ तपाईँले याद गर्नु पऱ्यो होइन। सो यति कुराहरू चाहिँ गर्दा भयो। भिटामिन बीलाई नै भिटामिन B1 भनेर चिनिन्छ, त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनु सक्नुहुन्छ, तपाईँहरू स्मार्ट हुनुहुन्छ। सो यति कुरा चाहिँ गर्नु होला। अनि हामी चाहिँ अब ज्ञानेन्द्रियहरूको बारेमा कुरा गरौँ होइन। ज्ञानेन्द्रिय भनेपछि अब हाम्रो बाहिरी संसारसँग हामीलाई जोड्ने हाम्रा अङ्गहरू, जस्तो कि छालाले हाम्रो के अरे छोएको थाहा पाउँछ, स्पर्श थाहा महसुस गर्छ, आँखाले बाहिरी संसारलाई हेर्न मद्दत गर्छ, कानले बाहिरी संसारका आवाजहरूलाई सुन्न महसुस गर्छ होइन, मुखले टेस्ट के अरे जिब्रोले टेस्ट थाहा पाउन मद्दत गर्छ। सो पाँच प्रकारका चाहिँ हाम्रा रिसेप्टरहरू हुने गर्दछन्। सो रिसेप्टरहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ आँखा, कान, नाक, जिब्रो, छाला हामी पाँच प्रकारका पढ्छौँ होइन। सो जिब्रोले मिठो थाहा पाउने, यो कुरा तपाईँले याद गर्नुहोला। अनि मानव शरीरका प्रणालीहरूको छोटो विवरण भनेको छ। मानव शरीरमा चाहिँ जम्मा जम्मी यी प्रणालीहरू पाइन्छन्। सबैभन्दा पहिले त अस्थिपञ्जर प्रणाली, मांसपेशी प्रणाली। अस्थिपञ्जर भनेको चाहिँ शरीरलाई आकार दिनु, शरीरलाई चाहिँ एउटा सुरक्षित बनाउनु, क्याल्सियमको भण्डार भनेर चाहिँ हामी अस्थिपञ्जर प्रणालीलाई चिन्छौँ। अनि मांसपेशी प्रणाली भनेको छ हाम्रो चाहिँ शरीरको मुभमेन्ट गराउने जति पनि कामहरू छ त्यसलाई चाहिँ मांसपेशी प्रणाली भनिन्छ। मांसपेशी चाहिँ दुई प्रकारका हुन्छ, एउटा स्वचालित, एउटा आफूले चलाउनु पर्ने भनेर हुन्छ। स्वचालित र अस्वचालित भनेर तपाईँले याद गर्नुहोस् है। स्वचालित भनेको हाम्रो मुटुको जस्तै मुटु फोक्सोहरूको मांसपेशी चाहिँ हाम्रो स्वचालित हो, हामीले चलाउन त्यसलाई कन्ट्रोल गर्न सक्दैनौँ होइन। कि त रोकिने हो कि त चल्ने हो, तिन दुईवटा बाहेक अरू विकल्प हुन्न। तर हाम्रो शरीरका बाहिर जुन यिनी मांसपेशी हुन्, हामी चाहिँ आवश्यकता अनुसार ए म यसरी मुख हल्लाउन सक्छु नि त, हो त्यसलाई चाहिँ हामी आफूले युज गर्न सक्छौँ। पाचन प्रणाली भन्छौँ, पाचनलाई खाना पचाउने र ऊर्जा उत्पादन गर्ने भयो। अनि के छ अर्को, रक्त सञ्चार प्रणाली भनेको छ। रक्त सञ्चार प्रणाली भनेको के हो भन्दाखेरि अशुद्ध रगतलाई फोक्सोसम्म पुर्याउने र शुद्ध रगतलाई फोक्सोबाट मुटुसम्म लग्ने र आवश्यकता अनुसार मुटुबाट हरेक ठाउँहरूमा अक्सिजन सहितको रगतलाई पुर्याउने प्रणालीले चाहिँ हामी रक्त सञ्चार प्रणाली भन्छौँ। श्वास प्रश्वास भनेको चाहिँ हाम्रो फोक्सोदेखि दूषित हावालाई बाहिर फाल्ने, के अरे शुद्ध अक्सिजनयुक्त हावालाई भित्र लग्ने अक्सिजन प्रणाली भयो। निष्कासन प्रणाली भने नाइट्रोजनयुक्त हाम्रो शरीरको फोहोरहरू फाल्ने निष्कासन प्रणाली भयो। निष्कासन प्रणाली भनेर तपाईँले मलद्वार र मूत्रद्वार मात्रै नसम्झनु होला है। निष्कासन प्रणालीमा चाहिँ तपाईँहरूले पसिनालाई पनि निष्कासन प्रणालीमा जोड्न सक्नुहुन्छ। पसिना, थुकहरू भयो, अनि यो कानबाट निस्किन्छ काने गोजी भनेर होइन, कुकुरसुली भन्छ होइन। अनि के नाकको कानको फोहोरलाई काने गोजी भनिन्छ भने नाकको फोहोरलाई के भनिन्छ भनेर छ कुकुरसुली है, नाकको फोहोरलाई याद गर्नु होला। अनि स्नायु प्रणालीले चाहिँ हाम्रो शरीरको गतिविधि अनि संवेदनसँग सम्बन्धित छ। ग्रन्थि प्रणाली भनेको हाम्रो शरीरमा चाहिँ हर्मोनहरू उत्पादन गर्ने एकदमै इम्पोर्टेन्ट। यो मैले यहाँ राखिदिएको छैन, कुन शरीरबाट कुन हर्मोन उत्पादन हुन्छ भने चाहिँ प्याङ्क्रियाज के अरे ग्ल्यान्ड भन्ने हुन्छ, थाइरोइड ग्ल्यान्ड भन्ने हुन्छ होइन। यस्ता विभिन्न ग्ल्यान्डहरू छन्, त्यसलाई चाहिँ कुनले कुन हर्मोन उत्पादन गर्छ त्यो याद गर्नु होला। अनि लसिका प्रणाली भनेको चाहिँ हाम्रो चाहिँ रोगसँग लड्ने, अनि प्रजनन प्रणाली भनेको सन्तान उत्पादन गर्ने भइहाल्यो होइन। अनि हड्डीसँग अस्थिपञ्जर प्रणालीसँग कुरा गर्दाखेरि हाम्रो शरीरमा चाहिँ खप्परमा कतिवटा हड्डी हुन्छन्, 22वटा हड्डी हुन्छन्, मेरुदण्डमा 23वटा, छातीमा 1वटा, अनि करङहरू 24वटा हुन्छन् र छातीको कतिवटा हड्डी हुन्छ भन्दाखेरि जम्मा जम्मी तपाईँ कति भन्नुहोस् 25वटा भनिदिनु होला है। त्यो 24 अप्सनमा दिएन भने 25, करङ कतिवटा 24वटा हुन्छन्। हात खुट्टामा कति हुन्छ, एउटा हातमा कतिवटा हुन्छन्, 30वटा एउटा हातमा हुन्छन् होइन, 30वटा एउटा हातमा हुन्छन्। अनि दुईवटा हातमा 60वटा, दुईवटा खुट्टामा 60 गरेर जम्मा जम्मी हाम्रा 120वटा हात खुट्टामा हुन्छन्। अनि प्लेप्सका हड्डीहरू भनेका 2वटा भए। अनि काँधका हड्डीहरू जुन यो सोल्डरमा चाहिँ 4वटा हड्डी हुन्छन्, जम्मा 206वटा हाम्रो अस्थि पञ्जर प्रणालीमा हड्डी हुन्छन्। तर बालक के अरे एउटा सानो भर्खर जन्मिएको न्यु बोर्न बेबीहरूमा चाहिँ 300 भन्दा बढी हड्डीहरू हुन्छन्, पछि हड्डीहरू समाएछन्। जस्तो कि हाम्रो यो खप्पर हुन्छ नि, यो खप्परमा पनि हाम्रो यो अहिले सग्लै हुन्छ, तर बच्चाहरूको चाहिँ खप्पर पनि 2 भागमा या 4 भागमा विभाजन भएको हुन्छ। तर कुन हड्डी कहाँ पाइन्छ भन्ने कुरा छ। सबैभन्दा ठुलो हड्डी फेमर भन्ने हड्डी भयो, हाम्रो थाइको हड्डी, हाम्रो तिघ्राको हड्डी चाहिँ हाम्रो सबैभन्दा ठुलो भयो। अनि स्टेप्स भन्ने कानको हड्डी सबैभन्दा सानो हड्डी। अनि सबैभन्दा कडा हड्डी दाँत हो, हाम्रो इनामेलबाट बनेको हुन्छ, दाँत इनामेलबाट बनेको हुन्छ र फस्फोरसहरू इनामेल क्याल्सियमबाट बनेको हुन्छ। अनि सबैभन्दा लामो हड्डी भनेको फ्युमर हो। यो फ्युमर कुनमा हुन्छ मलाई ठ्याक्कै आइडिया भएन, तपाईँहरू याद गर्नु होला। सो बच्चा जन्मिँदाखेरि चाहिँ के जन्मिँदा कतिवटा हुन्छ भने 276, पछि चाहिँ 206मा मिलेर भन्छन् भनेर यो कुरा मैले यहाँ राखिदिएको छु। अनि हाम्रो चाहिँ हात खुट्टामा हड्डीहरू भनेको हातमा हुने र हड्डी खुट्टामा हुने भनेको चाहिँ यिनी हुन्। र औँलामा चाहिँ हाम्रो औँला 14वटा हुन्छन्, जस्तो कि यहाँ हाम्रा यसरी भागै छुट्या छ ट्याक्क लगाएर यहाँ यिनी 12वटा भयो, यो बुढी औँठामा 2वटा हड्डी हुन्छ। अनि यिनी 5वटा औँठाबाट यहाँ 5वटा हड्डी आएका हुन्छन् होइन, एउटा दुईवटा तिनवटा 5वटा हड्डी आए होइन, यिनी हाम्रो यिनी यो हतला भयो। अनि कुइनाको नजिक यो नाडी हुन्छ नि, यो रिस्टमा चाहिँ हाम्रो 8वटा हड्डीहरू हुन्छन्। अनि यो जुन बिचको यो भाग छ नि, यसलाई के भन्छ साथीहरू, तपाईँलाई यो ठुलो स्क्रिनमा है। सो हाम्रा यिनी औँठामा कतिवटा हुन्छन्, यसमा चाहिँ 3वटा, 3 6 9 12वटा यिनी हड्डीहरू भयो होइन। अनि यो बुढी औँठामा कतिवटा हुन्छ, बुढी औँठामा चाहिँ हाम्रा 2वटा हुन्छन्, जम्मा जम्मी 14वटा एउटा यिनी औँठामा भयो। अनि जुन यो हाम्रो यो पन्जा छ नि, यो पन्जामा योबाट एउटा हड्डी, यिनी प्रत्येकबाट एक हड्डी आउँछ, जम्मा जम्मी 5वटा हड्डी यिनी के अरे हाम्रो यो यसमा भयो, के भन्छ यसलाई आइडिया भएन मलाई। सो अनि हाम्रो यो जुन यो नारीको भाग छ नि, रिस्टमा चाहिँ 8वटा हड्डीहरू हुन्छन्। र हाम्रो यो भाग छ नि, यसमा कतिवटा भाग हुन्छन् भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रा दायाँ बायाँ गरेर 2वटा हड्डी चाहिँ हाम्रो यसमा हुने गर्दछन् होइन। अनि जुन यो पाखुरा हुन्छ, पाखुरामा चाहिँ हाम्रो के अरे ह्युमरस भन्ने चाहिँ एउटा हड्डी हुन्छ, जसलाई चाहिँ हामी जो चाहिँ एउटा हड्डी हुन्छ। हामी कहाँनिर थियौँ, हड्डीका कुराहरू हामीले गर्दै थियौँ, हाम्रो शरीरमा भएका हड्डीहरूको कुरा। अनि 46 मिनट भइसकेको छ होइन, सकिन्छ त आज यो सेसन भनेको टाइममा त सकिने भएन, त्यो मैले थाहा पाइहालेँ होइन, तर पनि केही छैन, अलिकति लामो सेसन गरौँ है आज, किनभने सक्नै पर्नेछ अनिवार्य रूपमा। सो यो हड्डीका कुराहरू हामीले गऱ्यौँ। अनि सबैभन्दा सानो हड्डा कानको हड्डी हो। अनि हाम्रो चाहिँ सबैभन्दा लामो हड्डी भनेको चाहिँ फ्युमर भन्ने चाहिँ हड्डी भयो। यो कहाँ के कहीँ लेखेको छ कहाँ हुन्छ भनेर, शरीरको सबैभन्दा ठुलो लामो हड्डी भनेको छ, कहाँको हड्डी हो थाहा भएन है। अनि हाम्रो शरीरमा कतिवटा भागहरू हुन्छन् भनेर चाहिँ मैले राखिदिएको छु, यो याद गर्नु होला है, त्यो कुरा भइहाल्यो। अनि छातीको पन्जामा चाहिँ रिब कजमा चाहिँ हड्डीहरू चाहिँ 12 जोडी हुन्छन्, जस्तो कि हाम्रो चाहिँ छातीको लेफ्ट साइडमा 12, राइट साइडमा 12, अनि बिचमा एउटा हड्डी हुन्छ, जम्मा जम्मी 25वटा हड्डी हाम्रो छातीमा हुन्छन्। अनि खोपको नामहरू पनि छ, अझै धेरै लामोहरू छ, लामो छ। सो यति गरौँ है आजको सेसनमा, यति गरौँ। म रेकर्ड चाहिँ आज नै गरिहाल्छु र भिडियो चाहिँ म आजै हालिदिन्छु, तर हामी चाहिँ रेकर्ड चाहिँ दुईवटामा गर्छौँ है साथीहरू। ओके, सो यसको पार्ट 1 र पार्ट 2 चाहिँ तपाईँहरू आजै पाउनुहुन्छ है, दुईवटै भिडियोहरू चाहिँ आज जुन दिन मैले रेकर्ड गर्छु त्यही दिन नै तपाईँहरू पाउनुहुन्छ। ओके, सो आजको लागि यो सेसनबाट चाहिँ म बिदा हुन चाहन्छु। आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार। र यो भिडियो तपाईँले हेर्न सक्नुभयो भने यहीसँगै अर्को भिडियो यसैको पार्ट 2 हामी चाहिँ यो खोपहरूबाट चाहिँ सुरु गर्छौँ। यो चाहिँ छोटो सेसनहरू छ, तपाईँहरू टक्क गएर हेर्नुहोस् है, किनभने मैले चाहिँ 1 घन्टाभन्दा लामो भिडियो चाहिँ रेकर्ड गर्न मिल्दैन, मिल्न चाहिँ मिल्छ, रेकर्ड गर्न मिल्छ, तर पछि चाहिँ मलाई एडिट गर्नमा समस्या हुन्छ। 1 घन्टाभन्दा लामो फाइल चाहिँ लगभग 10-12 जिबीको फाइल बनिदिन्छ क्या। सो डाइरेक्टै रेकर्ड गर्दाखेरि चाहिँ यो कम्प्रेस हुन्छ होइन, जुन हामीले मैले सफ्टवेयर छ त्यो सफ्टवेयरले कम्प्रेस गरेर अब 1 जिबी जति बनाइदिन्छ। तर 1 जिबीभन्दा जस्तै 1 घन्टाभन्दा बढी लामो भिडियोहरू मैले रेकर्ड गरेको खण्डमा चाहिँ सफ्टवेयरले कम्प्रेस गरिहाल्छ, तर मेरो मोबाइलको सफ्टवेयरले फेरि एडिट गर्दाखेरि त्यसलाई चाहिँ 10-12 जिबीमा पठाइदिन्छ कि 1 घन्टाभन्दा लामो भिडियोलाई, त्यही भएर मलाई समस्या पर्छ। सो अहिलेको लागि मैले बिदा भएँ, तपाईँहरू चाहिँ यो भिडियो हेर्न सक्न बित्तिकै अर्को भिडियोमा चाहिँ जानुहोस् है। ओके, सो मैले बन्द गरिदिएँ।